तपाईहरुलाई के लाग्छ, रवि लामिछाने राष्ट्रभक्त व्यक्ति जस्तो लाग्छ? उनी राष्ट्रभक्त होइनन्, उनी साँच्चीकै देशद्रोही हुन्। कसरी? आउनुहोस् म तपाईहरुलाई यो टपिक क्लियर गर्छु। सबैभन्दा पहिला त रवि लामिछाने अमेरिकी नागरिक थिए। अमेरिकामा उनको ग्रिन कार्ड थियो, यसको मतलब अमेरिकन नागरिक। अमेरिकामा रवि लामिछाने करिब करिब नेपालको 80% जनताभन्दा राम्रो जिन्दगी जिरहेका थिए, सुख सयलमा थिए। उनी अमेरिकाको ग्रिन कार्ड होल्डर थिए। ग्रिन कार्ड जो हरेक नेपालीको सपना हो। इभन अहिलेका यी नेताहरू छन् नि, यी नेताहरू पो नेपालमा भ्रष्टाचार गरेर नेपाली जनताहरूलाई पागल बनाएर, हैन, उनीहरूको दिमाग बेचेर यताबाट उता रनभुल्ल बनाएर उनीहरूलाई यताबाट उता बेचेर भ्रष्टाचार गरेर छलेर छलकपट गरेर चोरी गरेर सम्पत्ति कुम्लाइरहेका छन् र विदेशको भन्दा राम्रो जिन्दगी नेपालमै जिरहेका छन्। तर उनीहरूकै छोराछोरीको पनि सपना हो अमेरिकाको ग्रिन कार्ड। तपाईँले राम्रोसँग निहालेर हेर्नुभयो भने हरेक नेताको छोराछोरी विदेशमा छन् र ग्रिन कार्ड उनीहरूको पनि सपना हो। र रवि लामिछाने ती हरेक नेपालीको सपना ग्रिन कार्ड, जब ग्रिन कार्ड जस्तो चिज त्यागेर नेपाल फर्किन्छन्, आफ्नो देशलाई माया गरेर आफ्नो देश फर्किन्छन्, हो रवि लामिछाने यहीँनिर देशद्रोही साबित हुन्छन्। र नेपाल फर्किसके पछाडि रवि लामिछाने जो एउटा पत्रकारितामा फरक ढङ्गबाट अगाडि बढ्छन् र यो कुरा नेपाली मान्छेहरू जो जो पोस्टमा बसेका छन्, पदमा बसेका छन्, जो नेपाललाई शासन गर्छु भनेर बसेका छन्, कान्तिपुर जस्तो मिडिया कम्पनी, रेडियो छ, टेलिभिजन छ, पत्रिका छ, के चिज छैन कान्तिपुरको, र उनीहरूको शासनमा नेपाल चलिरहेको थियो। यस्तो अवस्थामा रवि लामिछानेले खोज पत्रकारिता सुरु गर्छन् र कुरा कहाँनिर छ भन्दाखेरि खोज पत्रकारिता मात्रै गर्दैनन्, रवि लामिछानेले प्र्याक्टिकल्ली काम गरेर देखाउन थाल्छन्। हाम्रो अझै पनि ती आँखामा झलझल्ती छन् जो विदेशमा फँसेका नेपाली चेलीहरू, नेपाली दाजुभाइहरूलाई नेपाल ल्याएको, होटलमा एउटा शिक्षकको हातबाट बलात्कारको मुखैमा पुगिसकेकी बालिकालाई बचाएर ल्याउँछन्। र यी र यस्ता जो जसले भ्रष्टाचारको काण्डहरू मचाइरहेका छन्, जो जो मान्छेहरू चाहिँ नेपालमा कानुन मिचेर काम गरिरहेका छन्, त्यस्ता मान्छेहरूलाई मुखमै गएर रङ्गे हात समाएर ल्याएर पुलिसलाई बुझाउने काम गर्छन्। हो, यस्तो राम्रो काम गरे बापत रवि लामिछाने चोर बन्छन्, उनी देशद्रोही बन्छन्। त्यसकारणले म भनिरहेको छु, रवि लामिछाने राष्ट्रभक्त होइनन्। पत्रकारितामा यसरी उल्लेखनीय फरक धारबाट काम गर्दा गर्दै हरेक नेपालीहरूले उनको चर्चित कार्यक्रमको मुनि जो कमेन्ट छ, कमेन्ट बक्समा 21,000 भन्दा बढी कमेन्ट आउँछ। त्यसमा कति कमेन्टहरू उल्टोपाल्टो कमेन्टहरू पनि थिए होलान्, तर मोस्ट अफ the comment के हुन्छ, तपाईँ राजनीतिमा आउनु पर्यो रवि दाई, प्रधानमन्त्री बन्नु पर्यो रवि दाई, तपाईँ जस्तो प्रधानमन्त्री नेपाललाई चाहिएको छ। हुँदाहुँदै स्थानीय चुनाव आउँछ, स्थानीय चुनावमा बालेन शाहहरू जस्तो जो स्वतन्त्रबाट उठेका थिए उनीहरूले राम्रो गर्न थाल्छन्। ल अब मेरो पनि आवश्यकता राष्ट्रलाई रहेछ कि क्या हो भन्ने लाग्छ रवि लामिछानेलाई। त्यसपछि उनी राजनीतिमा होमिन्छन्। एउटा देशलाई माया गरेर त्यति राम्रो जिन्दगी अमेरिकामा त्यागेर र पत्रकारिता गर्दा गर्दै पनि उनको जिन्दगी एकदमै राम्रो थियो, सुख सयलमा थिए उनी, उनको जागिर राम्रो थियो, तलब राम्रो थियो, सबैजनाले हाई हाई गरेका थिए। यस्तो अवस्थालाई जसलाई हामी कम्फोर्ट जोन भन्छौँ, कम्फोर्ट जोनमा पनि उनको एकदमै भयङ्कर राम्रो कमाइ, राम्रो बसाइ, राम्रो नेम फेम, यस्तो अवस्था हुँदा हुँदै पनि उनी एउटा यस्तो पौडीमा हामफाल्न पुग्छन् जहाँ गए पछाडि गोहीहरू पोखरीभरि हुन्छन् र यताको गोहीले पछार्छ, उताको गोहीले पछार्छ, यताबाट अर्को गोहीले पछार्छ, गङ्गटा, झुसिलकिरा, बाख्रा, सुँगुर, स्याल, भेडा भए जतिका जति पनि छन् सबै चिज त्यही पोखरीमा हुन्छन्। लुच लाछ पारेर एउटा हड्डी पनि बाँकी नराख्ने अवस्थामा पुगेको त्यो पोखरीमा रवि लामिछाने हाम फाल्छन्। के का लागि? देश बनाउँछु भन्ने हुटहुटी लिएर र देशको लागि। यस कारणले गर्दाखेरि रवि लामिछाने देशद्रोही हुन्। उनले जनताको आवाज मात्रै बोलेको सुने, यो 2 वर्षभित्रमा। यस कारणले गर्दाखेरि रवि लामिछाने देशद्रोही हुन्। उनले हामी सबैजना अगाडि मिलेर जानुपर्छ। गगन थापा जस्तो व्यक्ति जो नेपाली जनतामा आशाको केन्द्रबिन्दु छन्, उनी जस्तो व्यक्तिसँग हामी मिलेर जानुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ, नयाँ सोच लिएर अगाडि बढ्नुपर्छ। जो जो चाहिँ अनुभवी व्यक्तिहरू हुनुहुन्छ उहाँहरूबाट पनि हामी सिकेर अगाडि बढ्नुपर्छ। तपाईँहरू हामीलाई सम्झाउनुहोस्, बुझाउनुहोस्, अर्थ दिनुहोस्, उपदेश दिनुहोस्, काम गर्नको लागि जोस जाँगर लिएर हामी आएका छौँ, मिलेर अघि बढौँ भन्ने धारणा राख्छन्। यो नै एउटा सिद्ध साबित गर्ने यन्त्र मन्त्र जेसुकै भन्नुहोस्, यस्तो छवि नै उनको देशद्रोही बन्छ। यस कारणले गर्दाखेरि उनी देशद्रोही हुन्। नेपालको भविष्यको बारेमा उनी सोचिरहेका छन्। यस कारणले गर्दाखेरि रवि लामिछाने देशद्रोही हुन्। नेपाली जनताको सुख सुविधा, नेपाल देशलाई विकास गर्ने कुरामा उनी अगाडि बढिरहेका छन्, कटिबद्ध छन्। यस कारणले गर्दाखेरि रवि लामिछाने देशद्रोही हुन्। गगन थापाको कुरा मैले अघि जोडेँ। गगन थापा जस्तो व्यक्तिलाई हामीले संसदमा लिएर जानुपर्छ, उनको आवश्यकता छ भनेर उनले उनी उठेको चुनावी क्षेत्रमा आफ्नो उम्मेदवार नै उठाउँदैनन्। त्यस कारणले गर्दाखेरि रवि लामिछाने देशद्रोही हुन्। रवि लामिछाने एउटा त्यस्तो व्यक्ति हुन् जसले आफ्नो सुख सयल सबै कुरा त्यागेर त्यस्तो पौडीमा गएर हामफाले जहाँ उनको जिन्दगी अब जेलमा बित्ने हो कि बाहिर बित्ने हो त्यो पनि कन्फर्म छैन। थाहा हुँदा हुँदै पनि उनी देश विकासको लागि, जनताको लागि भनेर हामफाले र आज यसरी फसिरहेका छन्, यसरी फसिरहेका छन्, यस्तो दलदलमा छन्। उनलाई कुनै पनि पार्टीका झोलेहरूले, कुनै पनि पार्टीका मुख्य चम्चेहरूले उनलाई छोड्नेवाला छैनन्। कानुनलाई हातमा लिइरहेका छन्, आफ्नो पावर प्रयोग गरिरहेका छन्। हरेक कोणबाट, देशदेखि विदेशबाट, कानुनदेखि अदालतदेखि पुलिसदेखि के के छ पावरमा, के के गर्न सकिन्छ, सिधै गोली हानेर ठोक्न सक्ने भए यो पनि ठोकिसक्थे। त्यस्तो अवस्थामा पनि उनी लडिरहेका छन्। यस कारणले गर्दाखेरि रवि लामिछाने देशद्रोही हुन्। त्यस कारणले गर्दा नेपाली जनताहरू, तिमीहरूलाई रवि लामिछानेलाई समर्थन गर्ने कुनै अधिकार छैन। तिमीहरू जो जो मान्छेहरू विरोध गरिरहेका छौ तिमीहरू फर्केर जाऊ। तिमीहरू त्यही देश बचाउने हिरोहरू जो केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल, शेरबहादुर देउबा, प्रचण्ड, आर्जु देउबा, गगन थापा, विश्वप्रकाश शर्मा, यो अहिलेका हाम्रा आएका एमालेबाट राम्रै सूर्य थापा, कति कति छन्, काङ्ग्रेसबाटका यो रामवडी खतिवडा, यस्ता यिनीहरू त तिमीहरूको आइडल हुन् नि त, यिनीहरू त देशका हिरो हुन् नि त। हो, उनीहरूलाई गएर सपोर्ट गर। रवि लामिछानेलाई मिल्छ भने सिधै छातीमा गोली ठोक्दै हो।